आज सरकारले म यहाँहरूको बीचमा 3 वर्ष अगाडि लैजान चाहन्छु। 3 वर्ष अगाडिका केही दृष्टान्तहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। म 3 वर्ष अगाडि मङ्सिरको 4 गते वाम गठबन्धनको साझा उम्मेद्वारको रूपमा यहाँहरूको बीचमा हामीले भोट मागेका थियौँ। हामीले भनेका थियौँ, नेपालमा राजनीतिक अस्थिरताले जनतामा निराशा छायो। यसकारण अब यो मुलुकमा संविधान सभाबाट हामीले संविधान जारी गर्यौँ। ज्यादै ठुलो मूल्यमा जारी गरिएको त्यो संविधानमा जनताका अधिकारहरू, युवा विद्यार्थी, महिलाहरू, दलितहरू, किसानहरू, मजदुरहरू, सबै नेपाली जनताका अधिकारहरू, पछाडि परेका जाति, वर्ग, लिङ्ग, समुदायका अधिकारहरू सुरक्षित भए र हामी अबको लडाइँ, अबको यात्रा, संविधानले तय गरेको यात्रा, अब यो देश समाजवाद उन्मुख हुनेछ भनेर हामीले हाम्रो संविधानमा घोषणा गर्यौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि, समाजवादको यात्रालाई तय गर्नका लागि नेकपा एमालेका तत्कालीन अध्यक्ष, नेकपाका अहिलेका पहिलो वरीयताका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीको अगुवाईमा हामीले दुईटा ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी बीचमा हामीले वाम गठबन्धनबाट देशव्यापी रूपमा आम कार्यकर्ताहरूको बीचमा हामीले एउटा गठबन्धन गर्यौँ। राजनीतिक स्थायित्वका लागि, समाजवादको यात्रालाई पुरा गर्नका लागि नेपाली जनताको पौरखबाट यो देशमा शासन सत्ता सञ्चालन हुन्छ, यो देशका मुद्दाहरूलाई हल गर्न सकिन्छ। अहिलेसम्म हिजो हाम्रो विरासतमा विभिन्न खालका असमान सन्धि सम्झौताहरू भए, ती असमान सन्धि सम्झौताहरूलाई खारेज गर्नका लागि, हाम्रा मिचिएका भूमिहरूलाई फिर्ता लिनका लागि पहिलो नेपालकोमा कुनै सरकार छ भने नेपाली माटोको रक्षा कसैले गर्न सक्यो भने त्यो केपी शर्मा ओलीले एउटा नेपाली जनताको वफादार सिपाहीको रूपमा हाम्रो मिचिएको भूमिलाई फिर्ता गर्नका लागि कालापानी लिम्पियाधुरा लिपुलेख जो आज सुदूरपश्चिममा पर्छ, आज दार्चुला जिल्ला हाम्रो सीमानाका मिचिएको बेला यसलाई फिर्ता गर्नका लागि एउटा समान हैसियतका साथ देश र दुनियाँलाई एउटा तथ्य प्रमाणको आधारमा अगाडि गर्ने एउटा हिम्मत गर्नुभयो, आँट गर्नुभयो, साहस गर्नुभयो। आज एउटा परिणाम आयो। हामी सबैले एउटा राष्ट्रिय सहमति गरेर संविधानलाई पनि संशोधन गर्यौँ। जति बेला हामीले संशोधन गर्यौँ, नेपाली नक्सा, चुच्चे नक्सा जब सरकारले सार्वजनिक गर्यो, सरकारलाई घेराबन्दी गर्ने काम सुरु भयो। तपाईँ हामीले देख्यौँ केपी शर्मा ओली शक्तिसँग नझुकिने थाहा थियो। नक्सा जारी गरेपछि सरकार डगमगाउँछ, नक्सा जारी गर्यो भने सरकार घेराबन्दीमा पर्छ, सरकार विभिन्न प्रकारले अप्ठ्यारो पर्छ, त्यो सरकारलाई थाहा थियो। तर सरकारले आँट गर्यो, केपी ओलीले आँट गर्नुभयो। सरकार ढलेपछि सरकार फेरि जनताले बनाउने छन्। तर राष्ट्र ढल्यो भने, यो नेपाली माटो ढल्यो भने, नेपाली मन ढल्यो भने, नेपालको स्वाभिमान ढल्यो भने पछि कहिले उठ्ने छैन। यस कारणले केपी ओलीलाई नेपालको स्वाभिमान उहाँले रोज्नुभयो, नेपालको माटो रोज्नुभयो, नेपालको अस्मिता रोज्नुभयो। यस कारण सरकार भोलि तपाईँ हामीले निर्माण गर्ने हो। पहिला नेपाल भूमि, नेपाली आमाको रक्षा गर्ने, यतिखेर सरकारले त्यो बाटो रोज्यो। समृद्धिको यात्रा हामी देख्यौँ। पूर्व वक्ताले भन्नुभयो कि हरेक चुनौतीको सामना गर्न कोभिड-19 जो महामारी सँग शक्ति सम्पन्न राष्ट्र अमेरिका हायल कायल भयो, भारत हायल कायल भयो, चीन हायल कायल भयो। नेपालको सीमित स्रोत र साधनको बीचमा हामीले यो महामारीसँग ज्यादै कम क्षतिमा यसलाई सरकारले पार गर्यो। सरकारले सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्न राष्ट्रिय गौरवका योजनाहरू सम्पन्न गर्यो। यो 3 वर्षमा तपाईँले जुन मलाई यो जिल्लाबाट अत्यधिक मत दिएर जसरी पठाउनु भएको थियो, आज म सगौरव यहाँको अगाडि उभिएर, बैतडीले जनताको अगाडि उभिएर म गौरवका साथ भन्न चाहन्छु, शिर ठाडो पारेर भन्न चाहन्छु, बैतडीका जनताको शिर झुक्ने गरी, बैतडीका जनताको अपमान हुने गरी मैले कहिले काम गरेन। मैले जे जति काम गरेँ त्यो देखिएको छ। अझै थुप्रै काम गर्न बाँकी छ। ती सबै काममा हामी निरन्तर रूपमा अगाडि बढ्यौँ। म यहाँहरूको बिचमा भोलि चुनावी मैदानमा म हाम्रा विरोधीहरूको बिचमा भन्न चाहन्छु, मैले संसदमा बैतडी जिल्लाका विकासका मुद्दा, समृद्धिका मुद्दा, न्यायका मुद्दा, अग्रगमनका मुद्दालाई मैले सदैव नेपालको संसदमा सरकारको ध्यानाकर्षण गराएको छु। त्यो रेकर्ड म भोलि तपाईँहरूको बिचमा ल्याउनेछु। यस कारणले हामीले जे जति गऱ्यौँ, अहिले पनि यो सरकार जसले विकास र समृद्धिका लागि सुदूरपश्चिममा मात्रै पनि अब एमबिबिएस पढ्नका लागि हामीले चीन जानु पर्दैन, अमेरिका जानु पर्दैन, भारत जानु पर्दैन। धनगढीको गेटामा हामीले मेडिकल कलेजको स्थापना गरेका छौँ। अब सुदूरपश्चिमका जनताका, गरिब जनताका छोराछोरीहरूले पनि डाक्टर बन्न पाउनेछन्। यो कामको अगुवाई यही सरकारले गरेको हो, केपी शर्मा ओलीको नेतृत्वले गरेको हो। आज चीन र भारतसँग जोड्ने यो देशको एउटा महत्त्वपूर्ण सामरिक हिसाबले पनि बैतडी जिल्लाको सबैभन्दा ठुलो भूभाग जोडिएको महाकाली करिडोर, जो आज महाकाली नदीमा हामीले मोटरेबल पुल बनायौँ, त्यो म योभन्दा अघिल्लो पटक केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दा त्यो बजेट विनियोजित गरेको थियो। आज त्यो सम्पन्न हुँदैछ। त्यहाँदेखि दोधरा चाँदनीदेखि दार्चुलाको डिङ्करसम्म इन्डियासँगको एउटा सामरिक हिसाबले पनि महत्त्व राख्ने र त्रिदेशीय नाकाको रूपमा पनि विकास गर्ने, अर्थात् हाम्रा उत्पादित वस्तुहरूलाई हामीले भारतमा पनि चीनमा पनि हाम्रा उत्पादित वस्तुहरूलाई पुर्याउन सक्ने गरी एउटा यो देशको व्यापार परिवहनमा अत्यन्त महत्त्व राख्ने यो एउटा मार्गको खाल्नका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गरेको छ। आज सुदूरपश्चिम विश्वविद्यालय अस्ति मात्रै सिनेटबाट 444वटा दरबन्दीहरू स्वीकृत भएका छन्। बैतडीका 3वटा क्याम्पसहरू बनेका छन्, जहाँबाट उच्च शिक्षा आर्जन गर्नका लागि अब तपाईँ हामीले अन्त जानु पर्दैन। हाम्रै बैतडीका 3टा क्याम्पसलाई अबको उच्च शिक्षाको एउटा प्रमुख शैक्षिक केन्द्रको विकास गर्नका लागि हामीले अब यही आर्थिक वर्षभित्र त्यसलाई हामी द्रुत गतिमा अगाडि बढाउनेछौँ। बैतडी विमानस्थल हामीले सञ्चालनमा ल्याएका छौँ। राजमार्ग चौडा भएका छन्, प्राविधिक शिक्षालयहरू स्थापना भएका छन्। थुप्रै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट थुप्रै अहिले विकास पूर्वाधारका कामहरू अगाडि बढेका छन्। बैतडी जिल्लाको सदरमुकाममा 50 शैय्याको अस्पताल हामी निर्माण गर्दैछौँ। यसै आर्थिक वर्षमा बैतडी जिल्लाका 10वटै पालिकामा अहिले 15 शैय्याका अस्पतालहरू यदि कसैले गरेको छ भने त्यो केपी शर्मा ओलीले गरेको छ। र आज प्राथमिक उपचार स्वास्थ्य सेवा जनताले सहज रूपमा हिजो हामीले चुनावको बेला बोलेका घोषणापत्रहरू, हाम्रा प्रतिबद्धताहरू, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी जस्ता अहम प्रश्नहरूमा सरकार अगाडि बढेको छ। हामीले देख्यौँ यही जिल्लामा चालु आर्थिक वर्षमा नेपालमा एउटा पनि मल कारखाना छैन। बैतडीको दोगडा गेदार गाउँपालिका र पर्चौली नगरपालिकामा रहेको फोस्फोराइटको खानीको द्रुत गतिमा उत्खनन भइरहेको छ। त्यो मात्रै बन्ने हो भने दसौँ हजार मान्छेले रोजगारी प्राप्त गर्नेछ। नागरिक सुरक्षित आवास कार्यक्रम अब खुला आकाशमा कुनै पनि नेपालीले रहनु नपरोस्, न्यानो छानामुनि नेपालीहरूलाई ल्याउनका लागि सरकारले घर बनाउने कार्यक्रम पनि ल्याएको छ। सुकुम्बासी जसको नाममा यो धरतीमा एक इन्च जग्गा छैन, उनीहरूलाई जग्गाको मालिक बनाउने, उनीहरूलाई भूमिको मालिक बनाउने गरी भूमि आयोग बन्दैछ। अब यो जिल्लामा कुनै पनि सुकुम्बासी रहने छैन। सरकारले आवश्यक व्यवस्था गरेर हामी अब सुकुम्बासीलाई अन्त्य गर्नेछौँ। यस्ता खानेपानी, सिँचाइ, विद्युतीकरण जस्ता अहिले पनि तल्लो सदार क्षेत्र जहाँ 24 जना बालबालिकाहरू, महिलाहरूले अकालमै बाघ आक्रमणबाट जीवन गुमाउनु पर्यो झन्डै 7 वर्षसम्म। अहिले त्यो क्षेत्रलाई झिलिमिली बनाएर तल्लो सदारलाई अँध्यारो मुक्त तल्लो सदार, अँध्यारो मुक्त कुल्चोडी, अँध्यारो मुक्त च्वागढ, अँध्यारो मुक्त बैतडी, यो हाम्रो सपनालाई हामी चालु आर्थिक वर्षमा पनि द्रुत गतिमा आज कामहरू अगाडि बढेका छौँ। अब समृद्धिको यो यात्रालाई पुरा गर्नका लागि यतिखेर कम्युनिस्ट आन्दोलनभित्रको यो जुन निर्माणको एउटा नयाँ ध्रुवीकरण भएको छ, पुनर्गठनको एउटा जुन अभियान चलेको छ, थुप्रै साथीहरू, नेताहरू यति बेला आज निस्वार्थका कारण तपाईँहरूले देख्यौँ कि यति बेला कम्युनिस्ट पार्टी जनतामा आधारित, कार्यकर्तामा आधारित, विधिमा आधारित, पद्धतिमा आधारित, विचारमा आधारित, विचारको थुप्रै कुरा गर्नुभयो साथीहरूले। विचारको कुरा के हो त भन्दा बर्दियाबाट चुनाव हारेको वामदेव गौतमलाई अर्थमन्त्री बनाउनु पर्ने, राष्ट्रिय सभामा ल्याउनु पर्ने, गोर्खाबाट चुनाव हारेको नारायण काजीलाई परराष्ट्र मन्त्री चाहिनु पर्ने, माधव नेपालको सम्धि सोम पाण्डेलाई मन्त्री चाहिने, प्रचण्डको बुहारीलाई अर्को मन्त्री चाहिने, ज्वाइँलाई राजदूत चाहिने। यदि केपी ओलीले त्यो गरिदिएको भए आज पार्टी फुट्दैन थियो होला, पार्टी जोगिन्थ्यो। तर उहाँले हिम्मत गर्नुभयो कि गलत मान्छेलाई सत्ता दिनुभन्दा जनताको बिचमा जाने जुन आँट र फैसला गर्नुभयो, यो नेपालको राजनीतिमा यो अस्थिर राजनीतिलाई अन्त गरेर एउटा स्थिरताको दिशातर्फ अगाडि बढ्ने यात्रा उहाँले तय गर्नुभयो। जनतामा जाने कुरा, जनताको मन मस्तिष्क जित्ने कुरा अलोकतान्त्रिक हुन्छ र यो कुरा भन्न चाहन्छौँ हामी। हिजो पहिलो संविधान सभा, पहिलो संविधान 64 सालको संविधान सभाको पहिलो प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो। त्यसपछि कमरेड झलनाथ खनाल बन्नुभयो, त्यसपछि कमरेड माधव कुमार नेपाल बन्नुभयो। तीनजना प्रधानमन्त्री 64 सालको संविधान सभामा कसैले चुनाव जितेर, कसैले दुई दुई ठाउँबाट चुनाव हारेर प्रधानमन्त्री भयो। कसैले राजीनामा मागेन, न प्रचण्डको राजीनामा मागिएको थियो, न झलनाथको राजीनामा मागिएको थियो, न माधव नेपालको राजीनामा मागिएको थियो। तीनटा प्रधानमन्त्री भएर संविधान जारी गर्न सक्नु भएन, नेपालका राष्ट्रिय मुद्दालाई हल गर्न सक्नु भएन, राष्ट्रिय मुद्दाबाट भाग्नुभयो कमरेड प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल। आज त्यो मार्चन्ड भएर आएको छ। त्यो नेपालको राजनीतिमा ती भगौडा नामहरू, नेपालको राजनीतिलाई अस्थिर बनाउने ती कुपात्रहरू, नेपालको कम्युनिस्ट आन्दोलनलाई खण्डित गर्ने ती लाल गद्दारहरू अब जनताले कसैले पिठ्यौँ चिराएको छ भन्छ, कसैले टाउको चिरायो भन्दै हुनुहुन्छ। अलि अगाडि प्रधानमन्त्रीले भन्नुभएको थियो डोम साबुनले नुहाइदिन्थे, अलि दिन चाया हट्या थियो, तर यतिखेर ढाड चिलाउने, टाउका चिलाउनेहरूलाई अब देशमा, यो नेपालमा वैशाखको 17 गते र 27 गते अब उनीहरूलाई धुलो चटाउने गरी, उनीहरूको जिउमा यो माटो खस्ने गरी यहाँ नेपाली जनताले फैसला गर्नेछन् र पराजित गर्नेछन्। कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ सिराबाट अगाडि बढाउनका लागि हामी अगाडि बढ्नेछौँ र ती डेट एक्सपायर भएका, ती जनताका मुद्दा हल गर्न नसकेर भागेकाहरूबाट अब यो आन्दोलनको जोगाउन सक्दैन। यस कारणले अहिले बैतडी जिल्लाका जति साथीहरू तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई उचित खालको जिम्मेवारी, जनतामा आधारित पार्टी, कार्यकर्तामा आधारित पार्टी, तपाईँहरूबाट सुन्ने सुनिने अधिकारको ग्यारेन्टी गर्ने पार्टी हामी निर्माण गर्न चाहन्छौँ। यस कारणले यो बैतडीमा अब हामी भोलि 11 गते पाटनमा जिल्ला कमिटीको बैठक हुनेछ। त्यो बैठकबाट जिल्ला कमिटी घोषणा हुनेछ, प्रदेश कमिटीमा बसेका साथीहरूको घोषणा हुनेछ, केन्द्रीय कमिटीको कामको विभाजन हुनेछ। हामी सबै तहमा एक घर एक नेकपा बनाउने उद्देश्यका साथमा हामी अब यो पङ्क्ति लामबद्ध हुनेछ र हामी एकैपटक बैतडी जिल्लामा फेरि वैशाखको 17 गते र 27 गते विजय र्यालीमा योभन्दा अझ थाक्ने गरी हाम्रो उपस्थिति हुनेछ। तबसम्म हामी अब यो टाउकोमा कफन बाँधेर यो यात्रालाई एउटा सफलतामा पुर्याउनेछौँ भन्ने भनाइका साथ आजलाई होइन भोलिलाई, 10 वर्ष भोलिलाई धन्यवाद।
धन्यवाद आदरणीय नेता दामोदर भण्डारीज्यूमा सारगर्भित मन्तव्यका लागि।